कर्मचारीमा सालमा 30 दिनभन्दा बढी बिदा पाउँदैन, त्यो चाहे जुनसुकै पार्टीमा ल्याउँ। किनकि तपाईँको बाहुन शनिबार छँदैछ, दसैँ तिहारको बिदा छँदैछ, त्यसको बादो पनि 30 दिन बिदा दिन्छ, त्यही धेरै भयो नि। यो बिदा गर्दाखेरि त 300 दिन 65 दिनमा 200 250 दिन बिदा दिन्छ। 250 दिन दिन बच्चा 100 दिन आएर काम गर्ने, त्यसमा 13 महिनाको तलब खाने। 12 नेपाल मात्र छ कि जहाँ 12 महिना काम गरेर 13 महिनाको तलब हुन्छ, यस्तो कहीँ देश हो? नेपालमा धेरै छ। एक त सानो यो कुनै पनि दुनियाँ देशमा चारवटा वर्ष हुँदैन। यहाँ तमु लोसार मगर नयाँ वर्ष पनि चारवटा हुन्छ कुनै देशको, त्यो देश त तय गर्छ होइन। अर्को कुरा सरकारको भए पनि बिदा दिन अधिकार छ। मन्त्री परिषद जुन बेला गृह मन्त्रालयको मन्त्री भयो आज बिदा भयो। तपाईँ बिदा दिएर जनतालाई खुसी पार्न खोजिरहन्छ त्यो होइन, बिदा दिएर जनतालाई व्यथित गर्छ।
नगरपालिकाले नि बिदा दिन थालिसक्यो।
त्यही त भन्दैछु नि, यहाँ त
गाउँपालिका
त्यति मात्र नै अयोध्यामा राम मन्दिरमा बिदा दिने नेपालको नगरपालिकाले।
बिदा भएको बेलीमा मान्यज्यू बिदा।
दरबन्दी धेरै छ, एउटा एउटा मन्त्रालयमा जानुहुन्छ कहीँ कहीँ 10-10 जना सहसचिव। अब बढी उहाँ ओएनएम गर्दाखेरि उहाँको पुरा स्ट्रक्चर होला मन्त्रीजीको मन्त्रालयमा, तर 10-10 जना 20-20 जना सहसचिव एउटा मन्त्रालयको काम छ। 14 जना सचिव त अहिले परराष्ट्रमा थपियो, पहिला हुँदैन। त्यस कारणले मेरो भनाइ कि टेक्निकल पार्टलाई अगाडि बढाउँ। म यसको जुन आफ्नो संशोधन राखेको छु त्यसलाई म लेखेरै म सिलवादिन्छु अरू दिन टाइम। तर एउटा कुरा मेरो फर्म मेरो बिलिभ छ र त्यसमा युनियनबाजी बन्द हुनुपर्छ। युनियनको कारणले नै यो देश चलेन, युनियनको कारणले पार्टी चुनाव जित्छ बेग्लै कुरा हो, तर देश चल्दैन, जनताको काम हुँदैन। र संजोगले उहाँ हाम्रो एक पार्टीको उहाँ प्रमुख सचेतक हुनुहुन्छ, उहाँको पार्टीले त यहाँ गरिदियो कि पदाधिकारीले त काम पनि नगरिकन तलब पाउनुपर्छ, उसको सरुवा पनि हुनु हुँदैन र काम नगरिकन तलब पाउँछ। पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि निर्णय गरिदिनु भएको थियो। देश र जनताको लागि बनाउन खोजिरहेको छु कि आफ्नो आसेपासे जो राजनीतिक सिस्टम जसरी चलिरहेछ त्यसको लागि बनाइरहेको छु? मेरो पहिला सैद्धान्तिक प्रश्न छ। सैद्धान्तिक प्रश्नमा म कहाँबाट सुरु गर्छु कि सबभन्दा पहिला नेपाल सरकारको जनताको ट्याक्स पे मनी खाने मान्छे कोही पनि युनियन बाजी गर्न पाइँदैन। ट्याक्स मनी पे गरेर अनि जो कुनै पनि किसिमको पार्टीको नाउँमा कर्मचारी त्यो बनाउने युनियन गर्न पाउँदैन। किनकि युनियनहरूले के गरिरहेछ कि पुरै मन्त्रीजी नेताजीको आरमा सचिव र सहसचिवको हुर्मत लिने काम गर्छ। मन्त्रालयमा गएर एकचोटि मलाई याद छ, संजोग से बाबुराम प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, एमालेको कर्मचारी युनियन गएर प्रधानमन्त्रीको टेबलमा प्रधानमन्त्रीलाई पिट्न खोजेको थियो नेपाल, एकदम तपाईँलाई बताउँछु। त यो के हुन्छ भने यो पहिला जति नेपालको ब्युरोक्रेसी गाली पोलिटिसियनले खाइरहेछ कि काम भएन काम भएन, रियलमा जनताको काम भएको छैन। तर यसको मेन कारक तत्त्व ब्युरोक्रेसी हो। किनकि नेताले नीति बनाउने हो, कार्यान्वयन गर्ने कर्मचारी तन्त्र हो। मेरो तिन चारवटा आधारभूत प्रश्न मैले सभापतिसँग विनम्र अनुरोध गर्छु, मलाई एक दिन छुट्टी टाइम चाहिँ अर्को, किनकि म तयारी गरेर आएको छैन, म एक दिन मलाई टाइम
मान्य अमरेशकुमार सिंहलाई आज चाहिँ सैद्धान्तिक छलफल भयो, अर्को दिन बोलाउने ल।
अर्को दिन बोलाउने मैले सभापतिसँग विनम्र अनुरोध गरेँ। सैद्धान्तिक एक त पहिला युनियन बन्द हुनुपर्छ सरकारको, जति प्राइभेटमा हुन्छ युनियन, तर गभर्मेन्टमा कुन नासुको कुन अर्को नासुसँग तलब कम छ, कुन खरिदारको अर्को खरिदारसँग कम तलब छ, र सचिव पनि त त्यहाँ कर्मचारी हो, थोरै मालिक हो कि उसँग नेगोसिएसन गर्ने। यहाँ त कोही पनि मालिक छैन नि। त्यो त ट्रेड युनियनको कन्सेप्ट प्राइभेट सेक्टरमा आएको हो, मार्क्स ल्याएको कन्सेप्ट अहिलेको क्यापिटलिजममा पनि लागू छ, गभर्मेन्टमा पनि लागू छ। त्यो यसले ब्युरोक्रेसीलाई काम गर्न दिँदैन, किनकि अनि लास्टमा ड्राइभर कार्यालय सहयोगी काम नगरेपछि करारमा राख्ने कुरा हो। किनकि स्थायी भएपछि युनियन बनाउने, मन लाग्यो भने त्यो हाकिमको गाडी हाँक्दिने नहुने। त्यस कारणले अधिकांश मन्त्रीहरू, अहिले यहाँ एकजना मन्त्री हुनुहुन्छ मलाई थाहा छैन, अधिकांश मन्त्रीजी पुलिसको ड्राइभर चढ्नुहुन्छ, अधिकांश सचिवजीहरू पुलिसको ड्राइभर सशस्त्रको, किनकि
मान्यले पनि कहिलेकाहीँ चलाएको थियो कि?
मन्त्रीले पनि चलाएको थियो सभापतिजीको ड्राइभर।
ठिक छ, ठिक छ।
त्यसै कारणले किनकि प्रम्प्ट नआएको अनि त्यसको कारण के हो भने ब्युरोक्रेसी। दोस्रो कुरा हामी मेरिटोक्रेसीमा जानुपर्छ। यहाँ के भने ह्यान्ड पिकअप सिस्टम छ। मैले त्यहाँ दोस्रो कुरा दलितको कुरा रिजर्भेसन छ, तर मधेसको दलित पाउँदैन, किनकि दुईटै जति मधेस र पहाडको फरक फरक छ। मधेसभित्रै जति थारू को मुस्लिमको क्लस्टर छुट्याइयो, किनकि मधेसको नाउँमा टाटाबाटा मात्र अप्पर कास्टले पाउन सक्थ्यो, थारू र मुस्लिम छुट्याएपछि मुस्लिमले पाउँछ र थारूले पनि पाइरहेछ। जति त्यो मधेसी क्लस्टरमै राखिदिएको भए थारू मुस्लिम पाउँथेन।
किनकि एजुकेसनको लेभल जुन मुस्लिममा कम छ, यहीँ हाम्रो माननीय मन्त्री उहाँको क्षेत्रमा पनि मुस्लिमहरूलाई, मेरो पनि क्षेत्रमा छ मुस्लिमहरू त्यति पढ्दैन, मोडर्न एजुकेसन पढ्दैन, त्यस कारण क्लस्टर छुट्याएपछि उनीहरूको इन्ट्री भयो। त्यस्तै मधेसको दलितको इन्ट्री भइरहेछ नि, त्यस कारण पहाड र मधेसको दलित जनसङ्ख्याको आधारमा छुट्याउनुपर्छ, अनि पहाडको दलितको छुट्टै अनि मधेसको दलित। दोस्रो कुरा मेरिटोक्रेसीमा कहीँ पनि 80% बढुवाबाट पिकअपबाट प्रमोसन हुँदैन। मैले यहाँ लेखेको छु, मैले एकदम क्लियर छ कि अधिकृत 9 तह होस् चाहे 11 तह होस्, अनि त्यसमा 50% फ्री कमिसनबाट आउनुपर्छ। 50%मा 30-20 जे गरौँ, अन्तर प्रतियोगिताबाट 30 गरौँ, बढुवाद्वारा 20 गरौँ। बढुवा के हुन्छ भने आफ्नो नाता गोतालाई पिकअप गर्ने ठाउँ हो त्यो, जो मन परेको छ। किनकि कर्मचारीहरू हामीलाई दुःख पाउँछ कि जो सचिवजीको चाकरी गरी नातामा पर्यो त्यसको फुल नम्बर, मुख्य सचिवको पनि नम्बर पर्यो त्यो बढुवा भयो। जो बेचारा काम गर्यो तर चाकरी गर्न पाएन भने ऊ बढुवा हुन सक्दैन। मैले देखेको छु कि यति कर्मचारी छ कि दोस्रो कुरा सिंहदरबारमा कुनै पनि कर्मचारी सचिव लेभलको होस् चाहे सचिव 5 वर्षभन्दा बढी बस्न नपाउने, किनकि सिंहदरबार के भएछ भने एउटा ग्रुपको कर्मचारीको अड्डा भएछ कि यो कहिले सरुवा नहुने, थाहै उही हो। मन्त्री त 6 महिनामा 1 सालमा गइराखेको हुन्छ, तर 5 वर्षभन्दा बढी सिंहदरबारमा नबस्ने, चाहे जुनसुकै पोस्टमा होस्, चाहे सेक्सन अफसर होस्, चाहे सहसचिव होस्, चाहे सचिव होस्, सचिवको पनि त जम्मा 5 वर्ष छ, त्यस कारण सचिवको 5 वर्ष राखेको छ। त्यस्तै जुनसुकै एकचोटि 5 वर्ष यहाँ बसिसकेपछि त्यो बाहिर बाहिर जानु पर्यो, किनकि त्यो हुम्ला पनि यही देशमा छ नि, जुम्ला पनि यही देशमा छ नि, सर्लाही पनि यही देशमा छ नि। तेस्रो
होइन, सचिव 5 वर्ष बसेपछि त पहिले बसेको हुनु भएन नि माने, त्यो
भएन भएन बाहिर जानु पर्यो।
पहिलेदेखि नै बाहिर गएर 5 वर्ष सचिव भएपछि मात्रै 5 वर्ष
सिंहदरबारमा 5 वर्ष प्रायः सचिव बस्दै बस्दैन, बहुत कमै जो अहिले खुला प्रतियोगिताबाट गएको छ या जो प्रधानमन्त्रीको एकदम नजिक छ मुख्य सचिवको आशीर्वाद पाउँछ तेलमा।
तर कुन सचिव भने मन्त्रालयको सचिव,
मन्त्रालयको सचिवको त 5 वर्ष छ नि अहिले।
अनि मन्त्रालयको सचिव त 5 वर्ष भइसकेपछि रिटायर होला नि।
त्यही त, त्यो 5 वर्षभन्दा बढी सिंहदरबार बस्न नपाउने, किनकि एउटा कर्मचारी के हुन्छ सिंहदरबार बाहिर नगइकन सचिवसम्म भन्छ, सेक्सन अफिसर जोइन गर्छ, सिंहदरबारमा बस्छ, त्यही मन्त्रालय यताउता गएर।
हो भयो।
त्यसको लागि एउटा कुरा। दोस्रो कुरा के हुन्छ, मोनोपोलीले सिस्टम बिगार्छ। अहिले के छ, निजामती सेवा ऐनमा संजोगले उहाँ सङ्घीय मामला मन्त्री यहीँ हुनुहुन्छ, हरेक 3-3 महिनामा 6-6 महिनामा मन्त्री चेन्ज हुने बित्तिकै यो कार्यकारी अधिकृत चेन्ज गर्ने अधिकार कहाँबाट पायो? कुन नियमले कुन संविधानमा दिएछ? 2 साल निस्तेरीमा चलाउनु मिल्दैन भने तपाईँले उसलाई फुटबल किन बनाउनु छ? है, मेयरको या प्रधानमन्त्रीको उसको देशको देश जनताको नियम कानुनले चल्ने हो नि, कि सबभन्दा बढी सरुवा दोस्रो कुरा निमित्त दिन नपाउने। प्रशासन सेवाको छ भने प्रशासन सेवा, जस्तै म बताउँछु मधेस किन बिग्रिएको छ भने अहेबहले प्रशासकीय चलाउँछु, उहाँसँग डाटा होला एक्ज्याक्ट डाटा। मैले मेरै गाउँको नगरपालिका बडा खुसीले मैले त्यो बेला सांसद थिएँ बनाएँ, तर आजसम्म उपसचिवको मुख देखाएको छैन कि उपसचिवको दरबन्दी छ नगरपालिकामा उपसचिवको। तर कहिले अहिले पनि भन्छु उपसचिव छैन, मैले उहाँ भन्छु नि अहिले त उहाँको घरमा बस्ने मेयर छ, त्यस कारण त भन्छ खरदारी राख्दै पनि खरदारी पठाइदिनुहुन्छ होला, हामी सांसदको मिल्दैन नि, यहाँ त व्यक्ति सिधा कुरा बताउँछु नि।
भइ छ त्यहाँ पनि
किन होइन तपाईँलाई होइन मेयरले लगाएछ कि तपाईँ आफैमा अटोमेटिक गएछ, अटोमेटिक गएको छैन, त्यति न झुटो त कम्ती नबोल्नु, यत्रो दुनियाँ देखिरहेको छ नि, मिडिया छ नि यहीँ। अनि त्यस कारण यहाँ के भएछ भने सही कुरा नि, अधिकांश जहाँ लुट्ने ठाउँ छ त्यहाँ अहेबलाई, आयुर्वेदलाई अनि कृषिको लागि प्रशासकीय अधिकृत बनाएको छ। कुन नियमले त्यो प्रशासकीय बन्न पाउने? त्यो अधिकार मन्त्रीजीले दिएछ या सचिव दिएछ, त्यो कहाँबाट त्यो सचिव अधिकार पाउने? मैले बताउँछु अहिले नि उहाँ डाटा 753को डाटा प्रस्तुत गरौँ, म ग्यारेन्टीको साथ भन्छु 100-200 भन्दा बढी नगरपालिका गाउँपालिकामा अहेब र आयुर्वेदको डाक्टर यिनीहरू मेरै नगर क्षेत्रमा, किनकि हाम्रो त कुरा सुन्दैन, किन मेयरहरूले भन्छ हामी त सचिव र मन्त्रीलाई घुस खुवाएर लाउँछु, तपाईँहरूको कुरा सुन्छु, सिधा कुरा बताउँछु। मेरो कार्यकर्ता पनि मेयर होला नि, अहिले पनि कार्यकर्ता बिन्छु, तर 3-4 मेरो बल्ला नगरपालिका हो, बल्ला नगरपालिका हो, इभन त्यहाँ रामनगरमा पनि मेरो क्षेत्रको 4वटा गाउँपालिकामा कहिले पनि
कुन पालिका हो मान्यज्यू हजुरको? बलरा।
स्तरीय छैन, त्यो स्तर अनुसारको छैन।
स्तरीय होइन, होइन पोजिसन होइन। तपाईँले एउटा डाक्टरलाई के सिडिओ बनाउन सक्नुहुन्छ? ऊ टेक्निकल हो। मेरो कुरा सभापतिजीले लाइटली लिइराख्नु भएको छ। मैले के भन्न खोजेको छु नि, प्रशासन सेवाको दरबन्दी छ भने आयुर्वेद सेवाको मान्छे कसरी गयो, स्वास्थ्य सेवाको मान्छे कसरी गयो, कृषि सेवाको मान्छे कसरी गयो, नापी सेवाको सर्वे सेवाको मान्छे कसरी गयो? मेरो प्रश्न त्यहाँ छ कि यदि प्रशासन छ भने प्रशासन न त त्यसो भए के गरौँ, जम्मै इन्जिनियर डाक्टरलाई सिडिओ बनाऊ, सिडिओहरूलाई पुल बनाउन पठाउँ,
पुल होइन के अस्पतालमा होइन पुल।
हो पुल या रोड बनाऊ,
होइन, ठिक छ, ठिक छ, ठिक छ, आफ्नो कुरा राम्रो।
होइन ब्रिज बनाउने। एउटा कुरा के भने प्रोफेसनलिजमको, त्यस कारण त सेवा छुट्याएको छ नि, प्रशासन सेवा छुट्टै। दोस्रो कुरा अहिले मेरो सिरियस प्रश्न छ, मैले प्रधानमन्त्री पनि प्रश्न बनाएको छु, 100 परराष्ट्र मन्त्रालयमा दरबन्दी किन थप हो, के को लागि थप हो? रोडको सङ्ख्या बढ्ने, इन्जिनियरको दरबन्दी प्राविधिक यहाँ थप हुँदैन, किनकि दरबन्दी थप्ने फाइल उठाउने नै प्रशासनवाला हो। आजको दिनमा अनि इन्जिनियरिङको कति बढेको छ, जुन बेला 10,000 किलोमिटर 12,000 किलोमिटर रोड थियो त्यतिकै इन्जिनियर, अहिले 50,000 पुगे पनि त्यतिकै इन्जिनियर। त्यो कसरी हेर्छ? 1.25 करोड जुन जनसङ्ख्या थियो त्यो बेला वीर हस्पिटलको दरबन्दी त्यतिकै थियो, अहिले 3 करोड दरबन्दी हुँदाखेरि त्यतिकै दरबन्दी हो। यो चल्छ देश? त्यस कारणले यो देश नचलेको कारण प्रशासनिक संयन्त्र ठुलो भयो अनि र के भन्छ टेक्निकल संयन्त्र सानो भयो। टेक्निकलको यहाँ कुनै, किनकि अब प्रधानमन्त्रीको चाकरी गरेर बिहानदेखि मुख्य सचिव त्यहीँ पुग्यो भने प्रशासनको हुन्छ, त्यो इन्जिनियरिङ समूहवालालाई या मेडिकल समूहवालालाई या सर्वे समूहवालालाई पुग्न दिन्छ? दिँदैन। त्यस कारणले यो चाकरी प्रथाबाट ब्युरोक्रेसीलाई मुक्ति दिउँ। मैले त्यो एउटा कुरा त्यो भने, जुन राइट मान्छे राइट प्लेसमा जानुपर्छ। यदि उपसचिवको दरबन्दी छ उपसचिव, यो होइन कि निमित्त दिएर कहाँ सेक्सन अफिसरलाई पठाइदिने। सहसचिवको दरबन्दी छ भने सहसचिव जानुपर्छ, न कि उपसचिवलाई काम बनाएर पठाए त्यो बसिरहन्छ।
सिडिओ पनि त्यही नै गरौँ।
सिडिओ पनि त्यही भएको छ नि। मधेसमा जिल्ला जति फर्स्ट क्लासको सिडिओ राखेको छ भने उपसचिव किन पठाउने? यदि सेकेन्ड क्लासको छ भने सेकेन्ड क्लास दरबन्दी राखौँ न। अनि त्यसै कारण मेरो अर्को अनुरोध के छ भने नेपालमा एउटा लेखौँ कि कर्मचारीहरूले जुन दिन सुविधा छ त्यो अनुसार हाजिर गर्ने, किनकि यति छुट्टी भएको देश दुनियाँमा कहीँ छैन, किनकि हामी ग्लोबल भिलेजको एउटा पार्ट छौँ। म यहाँ देखेपछि त मैले
मान्यज्यूले छुट्टी कटौतीको प्रस्ताव पनि राख्नु भएको छ। ठिक गर्नु।
जस्तै तपाईँलाई म बताउँछु, यहीँ मैले देखेँ, यति कुनै देशमा छ भने म आजै सार्वजनिक रूपले घोषणा गर्छु कि यो संसद संस्थामा छोड्छु। हेर्नुहोस् यहाँ के के छुट्टी छ, भए होइन होइन होइन, भए परि आउने र पर बिदा, सुन्नुहोस्, घर बिदा, बिरामी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, प्रसुति बिदा छुट्टी, प्रसुति स्याहार बिदा पनि छुट्टै। त्यो हेर्नुहोस्, मृत्यु संस्कार बिदा, विवाह बिदा, पर्यटन बिदा, अध्ययन बिदा, असाधारण बिदा।
मान्यज्यूलाई चाहिँ स्याहार बिदा पाउनुहुन्छ तपाईँ, उहाँहरूलाई चाहिने उहाँहरूलाई
हुँदा हुँदा त लुम्बिनी प्रदेशले अझै महिनावारीको पनि महिनाको 4 दिन बिदा। त एक त कति दिन काम गर्यो तपाईँ, कति दिन काम बराबर सरकारको स्यालेरी दिन्छ? एक त 52 शनिबार हुन्छ, 2 महिनाको जति त बिदा शनिबार छ।
त्यसमा नि कटौती गर्ने विचार छ कि क्या हो?
होइन, शनिबार एउटा कुरा के भने कटौती गर्ने विचार होइन, तपाईँहरू हाँसेर रहन्छ, तपाईँहरू त देशलाई त भट्टा बैठाइदिनु, जम्मैलाई कहाँ पासपोर्ट लिएर विदेश पठाइदिनु, कम्तीमा कर्मचारीले काम गर्नु पऱ्यो कि परेन? जहाँ जान्छ बेचारा कर्मचारी, नागरिक सेवाग्राही जान्छ, कर्मचारी छैन, कहाँ गएछ? खाजा खान गएछ, खाजा खानको पनि लिमिटै छैन। दोस्रो कुरा त्यो पदमा को छ? एकजनाले प्रस्ताव गर्छ, मैले गरेको थिएँ त त्यो प्रस्ताव मैले देखाएको थिएँ कि कर्मचारीले सम्बन्धित कर्मचारी जस्तो उहाँ सचिव हुन्छ, सचिवको ट्याग लगाएर आउनुपर्छ कि मान्छेले छुट्टी आजको सचिव हो कि खरदार हो कि बिचौलिया हो। तपाईँलाई बताउँछु, बिचौलिया नछुट्ने कारण के हो भने मालपोतमा चाहे यातायातमा या नापीमा जहाँ घुस बढी या भन्सारमा, किनकि त्यो कर्मचारीको थाहा छैन यो कर्मचारी हो कि बिचौलिया हो। सोझा साझा जनतालाई, चतुर जनतालाई त गर्दैन, त सोझा जनताले सच्याउन सक्दैन। त्यस कारण आफ्नो ओहदा बमोजिमको कार्ड झुन्डाउनु पर्ने, उसले देखिने गरी। अनि तेस्रो कुरा म बताउँछु कि यो बिदा जुन छ सिधा स्ट्रेट फरवार्ड लेख्नुपर्छ। कुनै पनि कर्मचारीमा सालमा 30 दिनभन्दा बढी बिदा पाउँदैन, त्यो चाहे जुनसुकै पार्टीमा ल्याउँ, किनकि तपाईँको बाउन शनिबार छँदैछ, दसैँ तिहारको बिदा छँदैछ, त्यसको बादो पनि 30 दिन बिदा दिन्छ, त्यही धेरै भयो नि। यो बिदा गर्दाखेरि त 300 दिन 65 दिनमा 200 250 दिन बिदा दिन्छ, 250 दिन बचाइ 100 दिन आएर काम गर्ने, त्यसमा 13 महिनाको तलब खाने। 12 नेपाल मात्रै छ कि जहाँ 12 महिना काम गरेर 13 महिनाको तलब हुन्छ, यस्तो कहीँ देश हो?
यसमा एउटा प्रश्न है तपाईँलाई मान्यज्यू, यो प्रसुति बिदा त अरू देशहरूले प्रसुति मात्र होइन सुत्केरी स्याहार बिदा पनि दिएको छ, किनभने जनसङ्ख्या जसरी घटिरहेको छ त्यो चाहिँ बच्चा पाउन प्रोत्साहन गर्नको लागि श्रीमतीलाई मात्र होइन श्रीमानलाई समेत बिदा दिएको छ।
हो
त्यसले सुत्केरी बिदामा त क्वेसन गर्नु भएन नि।
होइन, एउटा कुरा तपाईँलाई बताउँछु, त्यो कुन देश हो? जापान हो, कोरिया। भर्खरमा तपाईँ मान्यजी अहिले भन्नुहुन्छ, म 25 दिन पहिला कोरिया 5-7 दिन बसेर आएको, र हामी जान्छौँ त कार्यक्रमभन्दा बढी कि त्यहाँको सोसाइटी, त्यहाँको गभर्मेन्ट, त्यहाँको डेभलपमेन्ट कसरी हुन्छ। बिदा दिनलाई तपाईँले कोरिया र जापानको इक्जाम्पल दिने, काम गर्ने बेलामा बिहारको पनि जस्तै काम नगर्ने, त्यो पनि हुनु पऱ्यो मानिस, यस्तो दोहोर मार्नु हुन्न नि। हो त होइन, तपाईँ होइन, तपाईँहरूले एउटा कुरा के भने जस्तै अहिले नै त्यो बियोन्ड हुन्छ। अहिले नै तपाईँलाई बताउँछु, एउटा मन्त्रीले विद्युत प्राधिकरणमा अफिस बनायो, भोलि प्रधानमन्त्री चान्सलर हुन्छ 18 युनिभर्सिटीको, 18 युनिभर्सिटीमा के प्रधानमन्त्रीको कोठा बन्ने, पर्यटन मन्त्रीको के दादी पशुपति विकास कोठा बन्ने?
दीपक खड्कालाई सोध्नु न, यहाँ समितिमा किन
होइन, तपाईँ सांसद हो, तपाईँले सोध्ने हो, किनकि तपाईँले यो पोलिसी रेगुलेट गर्ने हो।
होइन, विषयमा प्रवेश गरौँ मान्यज्यू, विषयमा।
होइन, उहाँले जो भन्नुभयो नि त्यस कारण यो त मेरो भ्यू हो नि, तपाईँले भ्यू राख्नु न कि 365 दिन बिदा दियो, तलब नेपाल कर्मचारीको घरमा पठाइदियो, त्यो तपाईँको छुट हो। तर मेरो जुन भ्यू छ कि यो बिदा नेपालमा धेरै छ। एक त सानो यो कुनै पनि दुनियाँ देशमा 4वटा वर्ष हुँदैन। यहाँ तमु लोसार मगर नयाँ वर्ष पनि 4वटा हुन्छ कुनै देशको, त्यो देश त तय गर्छ होइन। अर्को कुरा सरकारको भए पनि बिदा दिन अधिकार छ। मन्त्री परिषद जुन बेला गृह मन्त्रालयको मन्त्री भयो आज बिदा भयो। तपाईँ बिदा दिएर जनतालाई खुसी पार्न खोजिरहन्छ त्यो होइन, बिदा दिएर जनतालाई व्यथित पार्छ।
नगरपालिकाले नि बिदा दिन थालिसक्यो।
त्यही त भन्दैछु नि, यहाँ त
गाउँपालिका
त्यति मात्र नै अयोध्यामा राम मन्दिरमा बिदा दिने नेपालको नगरपालिकाले
बिदा घटाउँ भने मान्यज्यू, बिदा घटाउँ भने त ठिक छ, तर प्रसुति बिदा पनि कटाउनु पर्छ भन्नु।
होइन। मैले प्रसुति बिदा होइन, त्यो 30 दिन सालमा एकजनाको 30 दिन बिदाभन्दा बढी दिने भनौँ न। यहाँ त के छ, पर्यटन बिदा पनि। अब म भन्छु म कर्मचारी छु, फर इक्जाम्पल म यो 3 महिनाको लागि पर्यटन गर्न जान्छु अमेरिका, दिने कि नदिने? पर्यटन बिदा त भनेको छ नि, लिमिट त गरेको छैन नि, पर्यटन बिदा त दिएको छ नि। अब यो जम्मै थरीको पछि फेरि तपाईँ जस्तै प्रधानमन्त्री आयो भने भन्छ कि पर्यटनको खर्च पनि सरकारले दिउँ, खर्च पनि, किनकि टिकट होटलको राखिदिनु पऱ्यो नि कि अझै टुरिज्ममा डेभलप गर्नलाई। यो यसले कहीँ पुग्दैन। मेरो भनाइ के भने आज नेपाल क्राइसिसमा छ, ब्युरोक्रेसी पिरामिड हुन्छ, पिरामिड जस्तो हुन्छ, पिरामिड स्ट्रक्चर जति हुन्छ त्यति ब्युरोक्रेसी काम गर्छ। यहाँ हायरार्कीमा धेरै पोस्ट छ, सहसचिवहरूको दरबन्दी धेरै छ। एउटा एउटा मन्त्रालयमा जानुहुन्छ कहीँ कहीँ 10-10 जना सहसचिव। अब बढी उहाँ ओएनएम गर्दाखेरि उहाँको पुरा स्ट्रक्चर होला मन्त्रीजीको मन्त्रालयमा, तर 10-10 जना 20-20 जना सहसचिव एउटा मन्त्रालयको काम छ। 14 जना सचिव त अहिले नै परराष्ट्रमा थपियो, पहिला हुँदैन। त्यस कारणले मेरो भनाइ कि टेक्निकल पार्टलाई अगाडि बढाउँ। म यसको जुन आफ्नो संशोधन राखेको छु त्यसलाई म लेखेरै म सिलवादिन्छु अरू दिन टाइम। तर एउटा कुरा मेरो फर्म मेरो बिलिभ छ र त्यसमा युनियनबाजी बन्द हुनुपर्छ। युनियनको कारणले नै यो देश चलेन। युनियनको कारणले पार्टी चुनाव जित्छ बेग्लै कुरा हो, तर देश चल्दैन, जनताको काम हुँदैन। र संजोगले उहाँ हाम्रो एक पार्टीको उहाँ प्रमुख सचेतक हुनुहुन्छ, उहाँको पार्टीले त यहाँ गरिदियो कि पदाधिकारीले त काम पनि नगरिकन तलब पाउनुपर्छ, उसको सरुवा पनि हुनु हुँदैन र काम नगरिकन तलब पाउँछ। पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि निर्णय गरिदिनु भएको थियो र अर्को सरकारको जमिन नै घर बनाउन दिइदिन्छ, त्यसपछि जनताकोलाई पनि दिउन, सुकुम्बासीको घर नबनाउने तर युनियनवाला उता घुस पनि खाने, लुटेर पनि कामै नगरिकन तलब खाने, उल्टे सरकारी जग्गामा घर बिल्डिङ बनाइदिने सरकारले। यस्ता कहीँ देश हो छ नि, छ नि। सबै पार्टीको अहिले पनि उहाँको पार्टीको अफिस त उहाँको युनियनको अफिस थियो नि, तमलोपाको लोसपाको होइन, तर लोसपाको त कर्मचारी युनियनको अफिस हो नि त्यो। त त्यसलाई ध्यान अब
अहिले मान्यज्यू, अब सैद्धान्तिक रूपमा राख्नुभयो, अरू केही कुरा छ भने ठिक छ, फेरि उहाँले आउँछु भन्नुभएको छ, म बोलाउला।
किनभने हजुरले माथि आफ्नो सचिवालय बढ्नु
टाइम पनि तपाईँलाई यथेष्ट पुग्ने गरी बाटो म्याच सर्लाहीदेखि आउने गरी समय उपलब्ध हुन्छ मान्यज्यू।
होइन, एक होइन, ठिक छ, thank you, thank you.
अनि धेरै।